लोककथाहरूमा नि एउटा अनौठो शक्ति हुन्छ। केही कथाहरू यस्ता हुन्छन् जुन आगो ताप्दै सुनाइने मनोरञ्जनका लागि मात्र हुँदैनन्, ती त हाम्रो समाजको गहिरो सत्य बोकेर बसेका हुन्छन्। ल, आज यस्तै एउटा कथाको विश्लेषण गरौँ जुन केवल कथा मात्र होइन।
कल्पना गरौँ त, नेपालको कुनै अन्ध्यारो सुनसान सडक। यो कुनै पुरानो दन्त्यकथाको कुरा होइन, यो त आजकै समयको एउटा वास्तविक अनुभव हो जसले किचकण्डीको कथालाई हाम्रो यथार्थसँग ल्याएर जोडिदिन्छ। यो एकजना यात्रीले सुनाउनु भएको वास्तविक अनुभव हो। यहीँबाट सुरु हुन्छ हराउने बटुवाको त्यो रहस्यमय कथा जसले तुरुन्तै हाम्रो मनमा कौतूहलता जगाइदिन्छ।
कथा अघि बढ्दै जान्छ। सोच्नुहोस् त, त्यो अँध्यारो सडकमा सेतो लुगा लगाएकी एउटी रहस्यमयी युवती एक्लै, आखिर को हुलिन् उनी?
अब कथा सुनाउने व्यक्तिहरूले उनलाई होटलमा एक रात बस्न लैजाने निर्णय गरे। यहाँनेर त्यो भेटघाटले अलिकति तनावपूर्ण मोड लिन्छ। उनीहरूको सोचाइ के थियो होला?
अनि कथाको अन्त्यमा उनीहरूले बाइक रोक्न साथ ती युवती त्यहाँबाट गायब भइन् रे। उनीहरूको निष्कर्ष, उनी किचकन्डी थिइन्। तर के साँच्चै त्यही भएको थियो त? के कथा अर्कै थियो? यो प्रश्न हाम्रो मनमा रहिरहन्छ।
ल, त्यो सडकको घटनालाई एकछिन पन्छाएर अब यो कथाको केन्द्रमा रहेको पात्रलाई चिनौँ। आखिर को हुन् त यी किचकण्डी?
नेपाली लोककथा अनुसार किचकण्डी भनेको अन्यायमा परेर, विशेष गरी यौन हिंसापछि आत्महत्या गर्न बाध्य भएकी महिलाको असन्तुष्ट आत्मा हो। मतलब उनको उत्पत्ति नै दुःख र बदलाको भावनाबाट भएको मानिन्छ।
लोककथामा उनको चित्र एकदमै स्पष्ट छ। सेतो साडीमा सजिएकी, एक्लै हिँडिरहेका पुरुषलाई आफ्नो जालमा पार्ने। अनि सबैभन्दा ठूलो पहिचान, उनको खुट्टा चाहिँ पछाडिपट्टि फर्किएको हुन्छ। यी नै हुन् उनलाई चिनाउने संकेतहरू।
अब यो भूत प्रेतको कुरालाई एकछिन थाँती राखौं र समाजको ऐनामा हेरौं। यो कथाले हाम्रो समाजको बारेमा के भनिरहेको छ? यो केवल भूतको कथा मात्र होइन।
समाजमा महिलाहरूलाई कौमार्य र पवित्रताको नाममा कति ठूलो दबाव हुन्छ भन्ने कुरा ओरेक नेपालको यो रिपोर्टले प्रष्ट पार्छ। यही पीडा नै किचकण्डी जस्ता कथाहरूको बिउ हो।
यो कुनै कथाको कुरा होइन। हेर्नुहोस् त, आर्थिक वर्ष 2078-79मा मात्रै नेपालमा 11देखि 18 वर्ष उमेरका 1360 जना किशोरी बलात्कृत भएको रिपोर्ट छ। 1360। यो तथ्याङ्कले देखाउँछ कि कथाको पछाडिको जुन दुःख छ त्यो आज पनि कति भयानक यथार्थ हो।
अनि हुन्छ के, समाजले पीडितलाई नै दोष लगाउँछ, न्याय पाउन गाह्रो छ। यस्तो अवस्थामा धेरै युवतीहरूले आत्महत्याको बाटो रोज्छन्। समाजले नै अशुद्धको ट्याग लगाइदिएपछि उनीहरूको आत्माले शान्ति कसरी पाओस्? हो, यहीबाट जन्मन्छ किचकण्डीको कथा।
अब त्यो सुरुको कथामा फर्कौँ है त। के ती बाइकमा भएका मान्छेहरूले साँच्चै भूत देखेका थिए कि कुनै खतरनाक अवस्थाबाट भाग्न खोजिरहेकी डराएकी युवतीलाई देखेका थिए? सायद उनी उनीहरूबाटै जोगिन भागेकी थिइन् कि?
र यो कथा कुनै पुरानो दन्त्यकथा मात्रै होइन, यो आज पनि हाम्रो समाजमा जीवित छ र समयसँगै यसको रूप फेरिँदै गएको छ।
यसको इतिहास हेरौँ न। 17औं शताब्दीमा राजा प्रताप मल्लले रानी पोखरीमा किचकण्डी भेटेको भनिन्छ। 2013मा अनुसन्धानकर्ताहरूले धादिङमा यही हराउने बटुवाको कथा रेकर्ड गरे। अनि आज त किचकण्डी हन्टेड टुरिज्मदेखि लिएर इन्टरनेटको रेडिट छेडसम्म छाइएकी छिन्।
र हेर्नुहोस् त, यो कथाको संरचना कति शक्तिशाली छ। यौन हिंसाको पीडा भोगेका महिलाको आत्मा किचकण्डी भयो। त्यस्तै यौन हिंसा वा अतृप्त इच्छाले मरेका तेस्रो लिङ्गीको आत्मालाई डोमासे भनिन्छ, जसले महिलालाई आक्रमण गर्छ। यसले के देखाउँछ भने यस्ता लोककथाहरू समाजमा आवाजविहीन बनाएका हरेक समूहको पीडाको प्रतिबिम्ब बन्न सक्छन्।
ल, अब अन्त्यमा यो कथाभित्र लुकेको एउटा शक्तिशाली सन्देशबारे कुरा गरौँ।
स्मृति जयसवाल रविन्द्रको यो भनाइ सुन्नुहोस्, कति मार्मिक छ। वास्तविक केटीले यस्तो हुन दिन्नथी। वास्तविक केटीहरू घरमै बस्छन् र पुरुषको भावना उक्साउँदैनन्। यो भनाइले समाजले महिलामाथि राख्ने दोहोरो मापदण्डलाई छर्लङ्ग पार्छ।
त्यसो भए मुख्य कुरा के हो भने किचकण्डीको कथा कुनै भूतको कथा मात्रै होइन। यो त महिलाहरूले वास्तविक जीवनमा भोग्नु परेको खतराको ऐना हो। चाहे त्यो एसिड आक्रमण होस्, इज्जतको नाममा हुने हत्या होस् वा बलात्कार।
किचकण्डीको डर भनेको हाम्रो समाजमा महिलाहरूले हरेक दिन भोग्ने असुरक्षाको डर हो।
त्यसो भए अन्तिम प्रश्न, जब हाम्रा कथाहरूले नै संसारको अन्यायलाई देखाउँछन् भने के अब हामीले हाम्रा कथाहरू बदल्ने बेला भएन र? सायद हामीले वास्तविकता नै बदल्नुपर्छ ताकि हामीलाई यस्ता दुःखदायक कथाहरू सुनाउनै नपरोस्।